एकदम सफ्ट, एकदम मिठो भएको छ। हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ। अनि यो आओजाकाना भनेको चाहिँ नि यसमा चाहिँ जुन माछाको तेलहरू चाहिँ हाम्रो शरीरको लागि राम्रो हुन्छ भनिन्छ नि, त्यो चाहिँ नि यो आओजाकानामा चाहिँ एकदमै बढी पाइन्छ क्या, EPA DHA भन्नेहरू होइन। अलिकति हेल्दी अनि अलिकति मिठो अनि अलिकति सस्तो पनि हुने त्यस्तो खानेकुरा आज म तपाईँहरूलाई सिकाउँदैछु। जापानिज खाना भन्नुहोस् न, खानेकुरा भन्नाले पनि तपाईँहरूले कतिले देख्नुभएको छ यो चाहिँ नि यस्तो बेचेको बजारमा। यो माछाको छ नि मिन्ची हो होइन, यसलाई चाहिँ नि के भन्छ सुरिमी भनिन्छ है माछाको होइन। अनि यो चाहिँ विभिन्न थरीको पाइन्छ है। आज यो ल्याएको चाहिँ नि इवासी भन्ने सार्डिन फिस इवासीको हो होइन। मलाई चाहिँ यो इवासीको एकदम मनपर्छ र म चाहिँ नि यो इवासीको देख्न साथै किन्ने गर्छु क्या। यो हाम्रो गाउँतिर चाहिँ नि यो इवासीको चुमिरे चाहिँ नि आजकल त्यति नबेच्ने हुनाले म चाहिँ हिजो अलि बजारको नजिकतिर गएको थिएँ अनि ठ्याक्क त्यो सुपर मार्केटमा चाहिँ जहिले पनि इवासीको चुमेरे हुन्छ र म किन्छु। अनि हिजो पनि मलाई रहर लाग्यो किन्न, तर मैले किनेर चाहिँ ल्याएँ कि, तर मलाई के अप्ठ्यारो पऱ्यो भनेदेखि हिजो चाहिँ मसँग खानेकुराहरू टन्नै थियो अनि मैले यो बनाउन सकिनँ। खास मैले यो चाहिँ नि अस्तिको नाबे बनाएको थिएँ नि, हेल्दी नाबे कतिले हेर्नुभयो होइन, त्यो हेल्दी नाबे जस्तै गरेर चाहिँ नि मिसो सुपमा राख्नको लागि अथवा चुमिरे जिर बनाउँछु भनेर ल्याएको थिएँ होइन। यो सुरिमीलाई चाहिँ डल्लो पारेपछि चाहिँ चुमिरे भनिन्छ भनेर अस्तिको भिडियोमा मैले एक्सप्लेन गरिसकेको छु होइन, त्यहाँ पनि हेर्नु होला होइन। यो दोस्रो दिन भयो होइन, अनि दोस्रो दिन चाहिँ नि अब यसलाई नखाइकन हुँदैन, किनभनेदेखि यो माछाको चाहिँ नि सेन्दो भनिन्छ कि नि, यो फ्रेस चाहिँ नि 2 दिन हो है, त्यसपछि राख्यो भनेदेखि यो माछा एकदम गनाउने हुन्छ होइन। अनि आओजाकाना भनिन्छ जापानमा कि यो इवासी भन्ने चाहिँ नि आओजाकानाको ऱ्याङ्कमा पर्छ होइन। अनि यो आओजाकाना चाहिँ नि अलिकति सेन्दो चाहिँ नि छिटै बिग्रिने हुन्छ, यसको फ्रेसनेस चाहिँ नि अलिकति छिटो खराब हुन्छ र यसलाई हामीले छिटो खानुपर्ने हुन्छ। र आज मैले यसलाई युज गरिसक्नु पर्ने छ होइन। तर आज पनि मेरो छ नि दिउँसो चाहिँ नि कुकिङ क्लास भएकोले म कहाँ यहाँ खाना घरमा छ नि बाँचेको खाना टन्नै छ, हामी बुढाबुढीलाई मजाले त्यसले खान पुग्छ होइन। र मलाई यो एकदम अप्ठ्यारो पर्यो, झोल बनाउनु पर्दैन किनभने मैले बनाएको कालो दाल छ। अनि हिजो मैले मेरो बुढोलाई चाहिँ नि यो टिफिनमा लानको लागि बनाइदिएको तन्जिर पनि बाँकी छ होइन। अर्को एउटा झोल खानेकुरा बनायो भने मेरो फ्रिजमा राख्ने टाइम पनि हुँदैन है। अनि त्यसले गर्दाखेरि यसलाई चाहिँ म आज छ नि म कहिलेकाहीँ मात्रै बनाउँछु कि आगे चुमिरे बनाउन जाँदैछु भने मिनी हामबाग जस्तो पकौडा जस्तो खालको। अनि यो चाहिँ नि हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ। अनि यो आओजाकाना भनेको चाहिँ नि यसमा चाहिँ जुन माछाको तेलहरू चाहिँ हाम्रो शरीरको लागि राम्रो हुन्छ भनिन्छ नि, त्यो चाहिँ नि यो आओजाकानामा चाहिँ एकदमै बढी पाइन्छ क्या, EPA DHA भन्नेहरू होइन। अनि यसलाई तारेपछि चाहिँ नि अलिकति घट्न चाहिँ घट्छ होइन। त्यो पनि अब कतिजनाले मेरो उसमा लेख्नुहुन्छ क्या, भिडियोमा कमेन्ट लेख्नुहुन्छ कि यो जापानको माछा चाहिँ मैले गनाएर खानै सकिनँ भनेर चाहिँ नि। खास चाहिँ नि मलाई चाहिँ नि जापानको भन्दा नेपालकै माछा गनाउँछ क्या, अलिकति खान नजानेर पनि होला होइन। भिडियो हेर्दै गर्नु होला कुन माछालाई कसरी खाने भनेर चाहिँ म बिस्तारै बिस्तारै राख्दै जानेछु कि। अनि आज चाहिँ नि यसको अलि मिठो खाने तरिका चाहिँ म तपाईँहरूलाई सिकाउँदैछु। र लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। अनि यस्तै भिडियो हेर्नको लागि मलाई फलो गर्न पनि नबिर्सिनु होला। पनि थोरै थोरै चाहिँ किन्ने बानी नै छैन, मैले आज पनि धेरै नै किनेर ल्याएको छु होइन। अरू माछाहरू भन्दाखेरि चाहिँ अलिकति फिसी स्मेल चाहिँ फिसी स्मेलै हुन्छ यसमा होइन। अनि त्यो फिसी स्मेल चाहिँ कसरी कम गर्ने भन्ने पनि म बताउने छु होइन। अनि अब यो मसिनो गरेर काटेको प्याज राखिदिँदैछु। अनि अलिकति नेगी पनि छ नि, स्प्रिङ ओनियन भन्छन् क्यारे होइन इङ्ग्लिसमा, यो पनि राखिदिँदैछु। आजिचुकेको लागि मिसो राख्दैछु होइन, सोयो राखे पनि हुन्छ है। तिलको तेल छ नि माछामा चाहिँ एकदम मिल्ने भएकोले तिलको तेल राखिदिने एक चम्चा जस्तो है। यसले चाहिँ नि गन्ध हटाउने पनि काम गर्छ है। त्यसपछि गन्ध हटाउनको लागि मेन भनेको अदुवा है, अदुवा चाहिँ नि मजाले राखिदिने। चुनागीको लागि, चुनागी भनेको जोइन है, जोइन गर्नको लागि चाहिँ नि थोरै म अन्डा, यो चाहिँ नि मेरो बचेको अन्डाको पहेँलो भाग मात्रै थियो र पहेँलो भाग मात्रै राख्दैछु, सेतो पहेँलो मिक्स गरेको राख्नु भए पनि हुन्छ होइन। सो एक चम्चा जस्तो राखिदिने। चुनागीको लागि जोइनको लागि चामलको पिठो अथवा पाउरोटीको धुलो अथवा चाहिँ नि यो खाताखुरीको भनिन्छ नि, यो पोटेटोको स्टार्चहरू, कर्न स्टार्चहरू जे राखे पनि हुन्छ। जापानमा चाहिँ तरुल हरेर राखेर बनाउने गरिन्छ होइन। अनि आज चाहिँ मसँग तरुल थिएन होइन, तरुलले चुनागी गर्ने पनि गरिन्छ बुझ्नुभयो। अब यसलाई मजाले मिक्स गरिदिने है। माछा भएकोले गर्दाखेरि यसमा चाहिँ नि अब हाम्रो शरीरलाई राम्रो नहुने फ्याटहरू पनि कम हुन्छ होइन, स्वस्थ पनि हुन्छ, हेल्दी पनि हुन्छ, पौष्टिक पनि हुन्छ है। बच्चाहरूलाई खुवाउनुहुन्छ भने यसमा चाहिँ नि क्याबेजहरू त्यस्तोहरू के अरे बच्चाको स्वास्थ्यको लागि राम्रो हुने हिजिकीहरू। ल अब यो रेडी भयो, माथि राखेर यो है। यसरी पकाउँदै गएपछि यो एक साइड चाहिँ नि पाकेपछि अर्कोतिर फर्काउने होइन। अनि यो फर्काउँदाखेरि चाहिँ नि साइज सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ, यो चाहिँ सफ्ट हुन्छ क्या एकदमै मासु भन्दाखेरि चाहिँ नि।
अनि त्यसैले अलिकति याद गरेर पड्काउने। अनि यो टन्नै तेलमा एकैचोटि तारे पनि हुन्छ कि म चाहिँ नि हामी कहाँ चाहिँ नि यो तेल तार्ने तेल चाहिँ नि दुईचोटि बाहेक नचलाउने भएकोले म चाहिँ सकेसम्म तार्ने तेल चलाउँदिनँ होइन। त्यसले गर्दाखेरि चाहिँ मैले थोरै तेलमा छ नि फ्राई प्यानमा तारेको कारण चाहिँ त्यो। अनि यो छिटो कालो कालो हुनेको कारण चाहिँ नि यो चाहिँ नि यो माछामा चाहिँ नि आइरनहरू पौष्टिक तत्त्वहरू धेरै हुने भएको, अनि प्लस मिसो युज गरेकोले छ नि मिसोको कारणले पनि अलिकति डढ्छ है, डढेको जस्तो देखिन्छ, मतलब कालो हुन्छ, डढेको चाहिँ छैन है। 2-3 मिनट दुवै साइड पकाएपछि पाकेर रेडी भयो। ल मैले तारेर रेडी गरिसकेँ है, सबै निकालिसकेँ। अलिकति पनि तेल आएको छैन भनेको मतलब चाहिँ यसले चाहिँ तेल धेरै नसोस्ने हुनाले छ नि अलिकति हेल्दी पनि हुन्छ क्या यो। わかりませんけど。
上かけようか。
एकदम सफ्ट, एकदम मिठो भएको छ, बुझ्नुभयो। अनि अब आजको हाम्रो खाना चाहिँ यस्तो छ, हेर्नुहोस् है। रोटी पनि बाँकी छ, तर आज चाहिँ म दिउँसो पनि टन्नै खाएकोले रोटी चाहिँ खाँदिनँ है। ल तपाईँहरू पनि रातिको खाना खानुहोला। मैले चाहिँ नि आज गोलभेडा र टिमुरको अचारसँग खाँदैछु कि, तर यसलाई चाहिँ नि दाइ ओरोसी पन्जहरूसँग खाए पनि हुन्छ अथवा अरू कुनै तारेहरूसँग खाए पनि हुन्छ है। तपाईँहरूलाई जेसँग मन लाग्छ त्यससँग खान सक्नुहुन्छ। नमस्ते, आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला। मन नपरे पनि लाइक र कमेन्ट गरेर सेयर गरिदिनु होला। हस् त,